सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र विशेष गरी तपाईहरूको समक्ष अघि आज पनि विशेष सिक्किमको दुई जनजाति लिम्बू अनि तामाङको है सिट आरक्षण सम्बन्धित है विषयलाई लिएर विशेष गरी सिक्किम सरकारलाई फेरि पनि निवेदन गर्न अथवा यस सम्बन्धित सिक्किमको लिम्बू तामाङको सिट रिजर्भेसन विषयलाई लिएर है फेरि पनि उहाँहरूको ध्यान आकर्षण गर्नका निम्ति म यो भिडियो मार्फत आइरहेको छु। र यो कुनै नयाँ कुरा होइन, सम्पूर्णलाई थाहा भएकै कुरा हो है। जब 2003मा लिम्बू अनि तामाङ जनजातिले जब आफ्नो जनजातिको माग स्ट्याटस पाउँछ, जनजाति जब सिक्किममा त्यो दर्जा पाउँछ, त्यसको लगत्तै 2006मा है जुन चाहिँ सीमाङ्कन हुने, जुन चाहिँ भारतभरि नै सीमाङ्कन भएको थियो, डिलिमिटेसन गरिएको थियो, त्यसै डिलिमिटेसनमा लिम्बू अनि तामाङले आफ्नो अधिकार, आफ्नो संवैधानिक अधिकार लिम्बू अनि तामाङको लागि जुन चाहिँ रिजर्भेसन लेजिस्लेटिभ एसेम्ब्लीमा है पाउनु पर्थ्यो है, तर हुन सकेन। र धेरै लामो समयसम्म यी दुई जनजातिलाई त्यतिखेरका सरकारले है खालि मान्छेलाई, एउटा नानीलाई भुल्याउनुको निम्ति ललिपप चुसाएको जस्तो है खालि ललिपप चुसाउने काम मात्रै गरे है। यसको मूल माग के हो, मूल काम के हो, त्यतिखेरको सरकारले पनि यो लिम्बू अनि तामाङको यो मागलाई भरपाई गर्न उहाँहरूले सकेन। र त्यसै फलाफलमा त्यसैको है विरोध गर्दा गर्दै सिक्किमको लिम्बू अनि तामाङले फेरि एसकेएम पार्टीप्रति आफ्नो मागलाई है पुरा हुन्छ भनेर ठुलो आशा राखेर सघाएर 2019मा सरकार गठन गर्नमा ठुलो भूमिका खेले। सम्पूर्णले नयाँ सरकार बनाए, नयाँ सरकार बनाएर है आफ्नो मागको आशा अनि अपेक्षा राखेको छ है। विशेष गरी तर अहिलेसम्म आउँदाखेरि पनि लिम्बू अनि तामाङको है जुन चाहिँ सिट रिजर्भेसनको विषयलाई है मलाई लाग्छ काहीँ न काहीँ है अलिकति अवहेलना गरिरहेको है जस्तो मलाई लाग्छ। किनभने 25 सालको कार्यकालमा 25 वर्षको एसडिएफ सरकारले है नसकेको कारणले नै लिम्बू अनि तामाङ जनजातिले पनि 2019मा है एसकेएम सरकारमाथि आस, पार्टीप्रति आस राखेर सरकार गठन गराएर है सिट हुन्छ होला भन्ने है, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा सिट हुन्छ होला भन्ने आस राखेर है, एकदम ठुलो आस राखेर है सरकारलाई लिएर आएको हो। तर आजसम्म पनि केही यसको है अलिकति चासो नदेखाएको जस्तो है हामीलाई लाग्छ। र त्यसै कारण म अति आदरणीय है मुख्यमन्त्री महोदय श्री प्रेमसिंह गोलेज्यूलाई है यहाँबाट निवेदन गर्न चाहन्छु र सम्पूर्ण सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जति पनि एमएलए महोदयहरू हुनुहुन्छ, मिनिस्टर साहबहरू हुनुहुन्छ, तपाईँहरूलाई म फेरि पनि यहाँबाट है निवेदन गर्न चाहन्छु, कृपया गरी तपाईँहरूले यी दुई जनजातिको है मागलाई छिटोभन्दा छिटो पुरा गरिदिनुहोस् होला भनेर। अनि विशेष गरी अति आदरणीय हाम्रो माननीय एमपी डाक्टर इन्द्रहाङ सुब्बाज्यूलाई फेरि पनि यस पालिको है पार्लियामेन्ट सेसनमा, बजेट सेसनमा तपाईँले लिम्बू अनि तामाङको जुन चाहिँ यो विषयलाई, सिट रिजर्भेसनको विषयलाई तपाईँले है फेरि पनि पार्लियामेन्टमा यस विषयलाई उठाइदिनु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँको कोसिसलाई हामी सदा सर्वदा है याद राख्नेछौँ। तर भएको के छ भन्दाखेरि विशेष गरी लिम्बू अनि तामाङ सिट रिजर्भेसन विषयलाई समाधान गर्नुको पहिलो चरणको काम अथवा पहिलो यसप्रति है भूमिका कसले बाँध्नु पर्नेछ भन्दाखेरि विशेष गरी हाम्रो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा उपस्थित अति आदरणीय एमएलए महोदयहरूले र यसमा है लिम्बू एमएलए र तामाङ एमएलए भन्ने मात्रै आउँदैन, किनभने सम्पूर्ण एमएलए जति पनि हुनुहुन्छ, मिनिस्टर साहबहरू जति पनि हुन्छ, तपाईँहरू सम्पूर्ण सिक्किमे परिवारको तपाईँहरू एमएलए हुनुहुन्छ र त्यो परिवारको सदस्य चाहिँ हामी पनि हौँ, लिम्बू तामाङ पनि हौँ। त्यसै कारण आज हो विशेष लिम्बू तामाङ जो पनि हुनुहुन्छ आज सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा, तपाईँहरूको मूल भूमिका बन्छ यो कुरालाई अघि लाने। तर आज तपाईँहरूको मात्रै नभएर सम्पूर्ण अरू जातिका एमएलएहरूले पनि, जो पनि सिक्किमिस हुनुहुन्छ तपाईँहरू सम्पूर्ण, तपाईँहरूको पनि त्यत्तिकै भूमिका बन्छ। किनभने यो कुनै दुईटा लिम्बू तामाङ एमएलएले मात्रै 2019को सरकार गठन भन्नुभन्दा अघि है लिएर आएको मुद्दा होइन। यो सम्पूर्ण एसकेएम पार्टीले र एसकेएम सरकारको सदस्यहरूले नै उठाएको ठुलो मूल मुद्दा हो। र आज यसलाई पुरा गर्नुको निम्ति पनि तपाईँहरूले यसलाई यसको सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीबाट रेजोल्युसन पास गर्नुको निम्ति पनि सम्पूर्ण तपाईँहरूको ठुलो भूमिका बन्नेछ है। जबसम्म तपाईँहरूले सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको लेजिस्लेटिभ सेसनमा तपाईँहरूको जब है सेसनमा तपाईँहरूले एसेम्ब्लीमा यो रेजोल्युसन पास गरेर है जबसम्म तपाईँहरूले सेन्टरमा कुनै पनि तपाईँहरूको है एउटा प्रस्ताव त्यो पनि अफिसियल अर्डरमा तपाईँहरूले पठाउनुहुन्न है, तबसम्म यो मुद्दा है सल्भ भएर जानेवाला छैन। र विशेष गरी धेरैवटा अरू मुद्दाहरूमा सरकारले महँगो महँगो होटलहरू प्रयोग गरेर है 12-15 हजारको त पर प्लेट खानै खाएर पनि है उहाँहरूले ध्यान दिएको अथवा त्यसलाई चिन्ता लिएको जस्तो हामीलाई लाग्यो है। त्यसमा हाम्रो पनि समर्थन छ। सबैको मुद्दा हो, सबैको है विषय हो, सबैको माग पुरा हुनुपर्छ। तर अलिकति हामीलाई खल्लो चाहिँ केमा लाग्दैछ भन्दाखेरि लिम्बू अनि तामाङको सिट रिजर्भेसन विषयलाई चाहिँ अलिकति तपाईँहरूले ध्यान नदिएको जस्तो हामीलाई लाग्दैछ। र विशेष गरी है तपाईँहरूले एक दिने सायद मलाई लाग्दैछ बजेट सेसन बस्नुभएछ अघिल्लो दिन, र आउने दिनहरूमा फेरि कुनै छिट्टै तपाईँहरूको सेसन अथवा है लेजिस्लेटिभ एसेम्ब्लीमा तपाईँहरू बस्नु हुँदैछ भन्ने है हामीले जानकारी पाएका छौँ। र मेरो निवेदन छ, तपाईँहरूले कृपया गरी यस आउने है फेरि पनि तपाईँको सेसनमा चाहिँ कृपया गरी यो मुद्दालाई नभुलिदिनु होला। कृपया गरी तपाईँहरूले यसबाट रेजोल्युसन पास गरेर तपाईँहरूले विशेष गरी भारत सरकार है सेन्ट्रल गभर्मेन्टप्रति तपाईँहरूले यो रेजोल्युसनलाई पठाइदिनुहोस् होला भनेर म तपाईँहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु। र विशेष है अलिकति यसपालि है जिएमसीको है जति पनि क्यान्डिडेचर दिने क्रममा पनि अलिकति तपाईँहरूले ललिपप चुसाएको जस्तो हामीलाई है अलिकति चाहिँ अनुमान छ है। कृपया गरी सधैँ यसो गरिरहनु है सायद नमिल्ला है। तपाईँहरूले आफै पनि कतिवटा कुराहरू है पहिलाको दिनहरूलाई सम्झेर बुझेर, पहिलाको सङ्घर्षहरूलाई बुझेर है अब हामी पुगिहाल्यौँ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने हिसाबले नलिएर तपाईँहरूले कृपया गरी ध्यान दिनुहोला है आउने यस्तो चुनावहरूमा, आउने जब भागबन्डा हुने समयहरूमा है भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।